सो गाइजहरू, अहिले चाहिँ हामीहरू जान लाग्यौँ। खै सुन्टी कहाँ गइस? सो गाइज, अहिले चाहिँ हामीहरू जान लाग्छौँ हाम्रो साडु दाईको घरतिर। ल सुन्टी, ल जाऊँ।
हजुर।
ल हामी चाहिँ हाम्रो साडु दाईको घर जाँदैछौँ। हुन्छ दाजु है, राम्ररी बस्नुहोस्, भेटौँला अब भोलि पर्सि।
हुन्छ हुन्छ, ल राम्रोसँग जानुहोस् है। जय ल।
हस्, हामीहरू जान लागेको कुन ठाउँ गरे दाजु?
होमताङ हो।
होमताङ।
हजुर।
ए सुनिता पनि रेडी छ, जाऊँ छिटो।
ल यहाँ के अरे?
ल ल, हुन्छ हुन्छ।
सो गाइज, हामीहरू चाहिँ अब जान लाग्यौँ होमताङ।
हजुर।
ल दिदी राम्ररी बस्नुहोस् है।
पर्ने।
हुन्छ हुन्छ।
हुन्छ बाई।
दिएको फन्टु भयो।
हामीहरू चाहिँ होमताङ जान लाग्छौँ हाम्रो साडु दाईको घर।
दिएको फन्टु म नि फुपूलाई।
सुनिता पनि छे। यी हाम्रो दिदीको छोरो। अटोमा जाँदैछौँ, कति घन्टा लाग्ने रहेछ अहिले भन्छु है त। अहिले टाइम कति भयो? कति बज्यो अहिले?
अहिले 12:30, 12:34।
12:34 भयो। कति बजी पुग्ने रहेछौँ हामीहरू? ल यो अटो। सेविका घर चाहिँ हामीहरू पात्ते पानी पुगिसकेका छौँ। अनि यहाँबाट चाहिँ यस्तो डाँडा काँडा देखिने रहेछ। ए यहाँबाट टेक अफ लाग्न मिल्छ, यहाँबाट उड्न मिल्छ नि छिट्टै। यहाँबाट तल हाम फाल्ने सिधै हाल्न सक्छस् हाम हो भन्ने।
रस ल्याउँदै
मुख कत्रो भएर रहेछ मेरो अझ। दिदी र त सेम मानिन्छौ त। हो,
तपाईँलाई
सेम हाइट वेट यताउता सब।
अनुहार जस्तै।
सो गाइज, हामीहरू चाहिँ अहिले घोडेटारमा आछौँ। यो चाहिँ लगभग 1600 मिटर रहेछ समुद्रको लेभलबाट हेर्दाखेरि। अब यहाँबाट चाहिँ औ ओह्रालो ओह्रालो जानुपर्ने छ। अनि अटोमा बसेका छौँ। यी घोडेटारमा घोडा देखियो दुईजना है। ल मेरो घोडेटार बजारमा छ। यिनीहरू त यहाँ रहेछ नि त। कहाँबाट हो तिमीहरू? हिँड्दै आएको?
होइन, टेम्पोबाट।
के खाएको? अब जाने? कहिले हो त? सालीहरूलाई भेटेको छु। भयो किन गर्नु पर्यो र? मेरो दारी दुनियाँलाई किन भारी? ए यो अटोमा अब यहाँबाट अझै 2-3 घन्टा लाग्छ अरे जानुपर्ने। 3 घन्टा अझै ओह्रालो
कता जानु?
जान लाग्यो त हामीहरू घर।
कता?
टिका
यतिखेरै?
अँ
टिका किन्नु पर्यो।
होइन।
खुल्ला पैसा छ, टिका किन्नु पर्यो।
खुल्ला मसित कहाँबाट नि खुल्ला? 1 रुपियाँ छैन
ऊ छ के?
मेरो पास नै 1 रुपियाँ भी।
रातो टिका किन्नु पर्ने छ क्या।
किन नि त नि अनलाइन गराइदिन्छु म गुगल पे।
हुन्छ र
ल गाइज अहिले भेट्छु है त, बाई।
सिधा छ, सिधा भयो।
अँ अब चाहिँ हामीहरू चाहिँ गाडीमा बसेर चाहिँ जान लाग्यौँ। कति टाढा हो दाजु अझै?
यहाँदेखि आधी घन्टा जति लाग्छ।
आधी घन्टा मात्र?
हजुर।
ओहो, त्यसो भए त आधी घन्टा मात्रै रहेछ त नि।
यहाँ यसलाई पनि देखाउनु त, हाम्रो मिलेलाई पनि देखाउनु त।
हाम्रो यी मिले
मितमा।
मितमाहाङ, मितमाहाङ होइन?
अँ।
बल्नालाई त
हुन्छ है यहाँदेखि दामी।
गाइज हामीहरू चाहिँ अब के अरे यहाँ चाहिँ गाडीबाट चाहिँ हामीहरू झरिसकेका छौँ।
गाडीको धुवा
अब यहाँदेखि चाहिँ हल्का हिँडेर जानुपर्छ होला सायद,
हल्का होइन, आधा घन्टा जति।
आधा घन्टा हिँडेर। सो गाइज आधा घन्टा भनिरहेको छ, के अरे झुक्का कि हो कि खै के हो है। ऊ अब हामीले के अरे दाजुले चाहिँ चामल चुमल यताउता सब किन्नु भएको है, चामलहरू यताउता। अब यहाँदेखि चाहिँ हामीहरू जानुपर्ने छ तल, ओह्रालो ओह्रालो छ अरे यतातिर, यो बाटो जानुपर्छ होला सायद। ल हाम्रो छोरो पनि सुते रहेछन्।
भन्न गाडी
जाऊँ अब। अब कति टाढा यहाँदेखि?
अब त 10-15 मिनट।
यहाँदेखि नजिकै छ।
हो जाउँ ल।
ल ल
सक्छु
होइन बरु झोला बोक्नु।
होइन होइन दिनु न यहाँ। ल जाउँ।
बल्ल बल्ल सात दाजुको घरमा मान्छे।
सो गाइज हामीहरू चाहिँ लाग्दैछौँ है ओह्रालो। अब जाऊँ हौ सुन्टी। यहाँदेखि चाहिँ अब 10-15 मिनट हिँड्नुपर्ने छ अरे, अनि पुग्छौँ हामी हाम्रो साडु दाईको घर, माइला साडु दाई। ऊ यसो बाँसको झाँगरहरू पनि रहेछन्। ऊ त्यहाँसम्म मात्रै आउने रहेछ गाडी, यो पछि बाटो बन्छ होला भन्न त। ल अहिले भेट्छु है त, अहिले भ्यू देखाइदिन्छु यहाँबाट। यहाँबाट तल चाहिँ देखिने भ्यू चाहिँ अरुण नदी भन्ने हो। अरुण नदी देखिँदैछ नहुँदै। यो अरुण नदी चाहिँ चाइनाबाट आउने रहेछ, एकदम लामो नदी हो अरे यो। देखाउँछु है त। ऊ तल अलिक क्लियर छैन क्या, ऊ तल नदी देखिरह नि, त्यही हो कि अरुण नदी। ल अहिले भेट्छु है त। हाम्रो दाजुको घर चाहिँ ऊ त्यहाँ तल अरे। कति मिनटमा पुगिन्छ अरे कोसी?
कोसी यहाँदेखि 45-45 मिनटमा पुगिन्छ
45 मिनटमा।
उति तल उनीहरू
हिँड्दै कि गाडीमा?
हिँड्दै।
तल छ हेर्नु त, पक्की पुल बनिएको हो त अलिक
गाडीसँग होइन, सँगसँगै हिँड्यो भने गाडीसँग बराबरी पुगिन्छ।
कहाँ देखिँदैछ? मलाई त देखेको छैन त। अनि त्यो पारी जाने बाटो चाहिँ चाइना जाने बाटो अरे है।
धनकुटाको लागि सुन्तला
गोर्खालीको नेपालीको
गइखेको खोइ होइन,
धान कुट्ने ठाउँ भएर धनकुटा। ऊ त्यो पारी देखेको चाहिँ धनकुटा हो,
ऊ पारि हो।
देखिरह ऊ त्यहाँ
परि सबै धनकुटा नै।
म त्यो भोजपुरै पो होला भन्दैछु त अघिदेखि।
तल। यहाँको मान्छेलाई थाहा हुन्न,
पहिला मर्या डरङका ढाया मे
कालो न कालो देखिरहेको रहेछ। एकछिन यसो बिसाएको ऊ त्यहाँ जानुपर्ने त, ऊ त्यहाँ तल गएर।
ए ओडाङ्गा ओडाङ्गा नि म डरै छु मैले गुरुआमा फुपूदेखि।
गुरु किमला।
यो
सो गाइज कतिखेर पुग्ने हो खै कुन्नी।
फर्किनै छुटिसक्यो।
ओ यो खस्न त खस्दैन होला नि पछाडिको।
फर्स्दैन
ओए ल्याऊ ल्याऊ त्यो ल्याऊ, म लड्दिनँ हौ यहाँले,
हिँड्नु अहिले लड्नुहुन्छ एकपट्टि ओह्रालो मात्रै घुँडा छुरछुर हुन्छ त। म
बोकिदिनु त्यो झोला पनि। बाटो चाहिँ अलिक खराब रहेछ, यस्तो छ, यस्तो रहेछ।
एउटा माथि जोत्ने मान्छेले के भन्दैछ भने छाडा बोल्दैछ गोरुलाई हो बाटो लागेन होला अनि बाटो लाउँदाखेरि माथिको माथि
किन यो त किन बाङ्गो भइरहेको त?
झर्न लागेको अनि झोलै बाङ्गो बोकेर अघि नै मिलाइदिएको थिएँ तपाईँले।
ओ आलु अहिले गुर्केर तल सिधै घरमा पुग्छन् अहिले। हामीहरू चाहिँ हाम्रो साडु दाईको घर पुगिसकेका छौँ। यहाँ बाँसको बाँस हुँदै हुँदै तल यो घर रहेछ। आऊ आउनु छिटो। साम्बा साम्बा भन्ने रहेछन् गरी बाँसलाई
साम्बा भन्छ क्या,
साम्बा साम्बा भन्नुहुन्छ त दाजुले।
साम्बा साम्बा साम्बा।
साम्बा मेरो नाम हो लाम्बा। ल ल गाइज अहिले भेट्छु ल, ल है अहिले भेट्छु ल, बाई। सो गाइज हामीहरू चाहिँ फाइनली पुगिसकेका छौँ हाम्रो साडु दाईको घर, माइला साडु दाई। हेर्ने यहाँ फुल फालहरू, यहाँ घर।
ल
अझै बल्ल पुग्यौँ हामीहरू एकछिनमा अहिले।
यहाँ हेर्नु सबै यो पातहरू, यो केराको पातहरू पनि कहाँ त यहाँनिर तर मरेछ होइन। म चाहिँ अहिले यता कटहर हेर्नु गइरहेको छ। कटहर टुमा आएन नि यहाँ। कत्रो ठुलो भएर रहेछ, यहाँदेखि चाहिँ अलिक सानो देखिँदो रहेछ। यता फलेको छन् तर देखेछ कि छैन।
आफ्नोतिर बना न।
मोबाइल त उ त्यता हेर्नु न, आउँछ।
दामी। ल गाउँ चाहिँ यही हो है।
खाना। सो गाइज, म चाहिँ चिसो खाँदैछु।
अँ
सो गाइज, यस्तो फुलहरू रहेछन्। हेर्नु हाम्रो भदैनी। भदैनी अघि नै केक त राम्रो चाहिँ काट्यो त है। बर्थडे रहेछ हाम्रो भदैनीको आज। कति वर्ष लाग्यो आजदेखि?
बाटैभरि केक। कति वर्ष होला
कति र कति।
त्यसो भन्ने हो?
अनि मेरो त कति असार 23 गते पुग्दैन।
असार 23 गते रे। म त चैतमा, चैते बान्दर।
उ त्यहाँ पर होइन फुपू, फुपू होइन, उ त्यहाँ पर त्यहाँदेखि पल्लो पालि पो छ।
ए कटहरहरूको खेती रहेछ। सो गाइज, म चाहिँ अहिले चाहिँ बसिरहेको छु यहाँ। एडिट गरिसकेँ मैले भ्लग चाहिँ, अनि त्यही भएर अलि रेस्ट पनि गरिरहेको थिएँ। अनि हावा चल्न पनि बन्द भयो, अलि चल्न त लागिरह, अलिअलि तलबाट आइरहेको छ हावा। अब चाहिँ म भित्र गएर कुराकानी गर्छु। एडिट गरेर बसेको थिएँ कि यहाँ बाहिरै है त। ल बाई बाई।
के छ दुःख
सो गाइज, अब
खै दा बेटा पा
दाजुले अब यहाँ मुर्गी काट्न लाग्नुभयो।
बाटो
समात्नुपर्छ।
बिस्तारै यहाँ छ होइन, बाटी पा खुट्टा हात होइन त्यो टप्प
सुनिता चाहिँ अहिले ढलिरहेको छ, अब थाकियोले। कहाँ यहाँ माथि हो? सो गाइज, यहाँ माथि एक तला माथि। यो त जान्न त जान्न त जान्न यो दिदी।
होला खै त्यस्तो
खै म अलि हेभी छु, जान्न होला नि है।
हुँदैन, आउनु नि छिटो छिटो उठ्नु चाहिँ भएन नि।
सुनिता छ भित्रै?
भित्र
माथि गाडीले माथि छ
के पछि नि दुःख सुख होइन भाइ
ठिक छ दाजु, ठिक छ, रमाइलो भइरहेछ।
रात दुःख
ल यहाँबाट यस्तो भ्यू देखिरह यहाँदेखि।
यता शीतल छ 12-1 बजी चाहिँ।
ल दिदी भन्नुहोस् कि कति टाइम पछि आउनुभयो हजुर यहाँ?
यहाँ 6-7 महिना पछाडि। हजुर
कस्तो लाग्दैछ हजुरलाई यहाँ?
राम्रो लाग्दैछ मलाई, आफ्नै घर अनि कता नराम्रो लाग्यो।
ल हाम्रो छोरो चाहिँ खेल्दैछन् त्यहाँ। म चाहिँ हजुरको देवरानी
नन्दा
नन्दा। ए
कान्छी बिहे भएको, अघिको भाइ चाहिँ उहाँको श्रीमान गाईघाट बिहा गर्नुभएको उदयपुर।
बिहे भएको छैन? ए गाईघाट बिहे गर्नुभएको?
हजुर
पुलिस आर्मी हुनुहुन्छ?
टिचर।
टिचर कता पढाउनुहुन्छ?
उता यो अब सर्व यहाँ माथि अरे पूर्ण डाँडा भन्ने ठाउँमा, यहाँ भोजपुरमा सर्व।
हो र। यसो पुरै खिच्नु पऱ्यो है दिदी। हुन्छ हुन्छ बहिनी,
ल ल भएन।
धन्यवाद। भन्नु के
के भन्ने अब खाना खाने?
कान्छी युमलङ्गालाई
हुन्छ भएन।
जान्छ
भन न अब खाना खान लाग्यो, खाना खान लाग्यो।
के भन्नु भन्नु न त।
ज्वाइँ ल आउनु नि।
ओ यहाँ हाल्नु तपाईँलाई भात हाल्नु।
नै मलाई पुग्छ।
सोल्टिनी यो
सो गाइस, अब चाहिँ हामीले कहाँ खाना खाऊँ? कति बजे गऱ्यो? 7-8 बजे होला। यसो मुख खुल्ला पनि हुँदैछ। यति मात्रै खाने तिमी?
खानु मन छैन।
के कुरा गर्छस् यार?
कति बज्यो यहाँदेखि देखिन्छ त नि।
तपाईँ यो
रोक न, रोक न।
भाइ मर्कान्छी खाना पुला।
त्यो पनि त बढी हुन्छ जस्तो लाग्छ।
खानु भाइ खानु, अरूलाई के थाहा
यो खानु
मङ्ग्या।
खानुहुन्न यो।
भाइ यसो आलु लङ्गा
उनीहरूलाई चाहिँ यो
छ नि दाजु।
सुन्ने ओडा हुनुहुन्छ भने। सुन्ने पानी पिउनु मन लाग्यो भने भन।
भाइ इम्सा त धाइ खाना छ।
जुम्लाको याद आयो आज त।
हाँ?
मान्छेलाई इम्सा छ।
जुम्लाको याद आयो।